दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरूले यसलाई makalukhabar.com को आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। नवनियुक्त तीन मन्त्रीले शपथ लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 11औं पटक मन्त्रीपरिषद पुनर्गठन गर्दै नियुक्त गरेका तीन मन्त्रीले बिहिबार आज शपथ ग्रहण गरेका हुन्। अर्थमन्त्री विष्णु पौडेल, सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले आज बिहिबार शपथ लिएका हुन्। शीतल निवासमा आयोजित एक समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौडेल र श्रेष्ठद्वयलाई पद तथा गोपनीयताको शपथ गराएकी हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री समेत रहेका संसदीय दलका नेता महेन्द्रबहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि काठमाडौँ बोलाइएका कर्णालीका नेताहरूसँग नेकपाका दुई अध्यक्षले छुट्टा छुट्टै छलफल गर्ने भएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार दिउँसो मुख्यमन्त्री शाही लगायत नेताहरूसँग छलफल गरेका छन्। उक्त छलफलमा नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल समेत सहभागी थिए। प्रचण्डसँगको भेटघाटमा शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने नेतृत्व गरेका सांसद यामलाल कँडेल भने सहभागी थिएनन्। खुमलटार पुगेका नेताहरूको कुरा सुनेपछि प्रचण्डले आफूले प्रधानमन्त्री ओलीसँग कुरा गरेर उनीहरूलाई संयुक्त छलफलमा बोलाउने बताएका थिए। नेपालमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 694 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा थप 3749 जना नयाँ संक्रमित थपिएका छन् भने 3564 जना डिस्चार्ज भएका छन्। आज थपिएका संक्रमितहरूमध्ये 1935 जना भने काठमाडौँ उपत्यकाका रहेका छन्। आजको थप अपडेटसँगै नेपालमा कुल संक्रमितको संख्या 1,21,745 पुगेको स्वास्थ्य प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाएका मध्ये 50% दीर्घरोगी भएको तथ्याङ्कले देखाएको छ। 4 महिनाको अवधिमा ज्यान गुमाएका 600 मध्ये 49.66% अर्थात् 298 जना दीर्घरोगी रहेका तथ्याङ्कले जनाएको हो। यस्तै तथ्याङ्कमा उल्लेख गरिएका अनुसार मृत्यु भएका मध्ये 442 जना 50 वर्षभन्दा माथिको उमेर समूहका रहेका छन्। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या करिब 700 पुग्न लाग्दा संक्रमणका कारण ज्यान गुमाउने 49.66% दीर्घरोगी र 73.66% 50 वर्ष उमेर नाघेका व्यक्तिहरू रहेका तथ्याङ्कले जनाएको छ। नेकपाका महासचिव विष्णु पौडेलले दोस्रो पटक अर्थ मन्त्रालयको कार्यभार सम्हालेका छन्। बुधबार मात्रै अर्थमन्त्रीमा नियुक्त भएका पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिए लगतै मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। पौडेलले मन्त्रालयमा पुगेर पदबहाली गर्दै पहिलो निर्णयमा हस्ताक्षर समेत गरेका छन्। सञ्चारकर्मीहरूलाई प्रवेशमा कडाई गरिएको पदबहालीका क्रममा उनले पहिलो हस्ताक्षर विश्व बैंकबाट 20 करोड डलर ऋण लिन निर्णयमा गरेका छन्। उक्त ऋण कोरोना भाइरसको नियन्त्रणका लागि खर्च गरिने भएको छ। विश्व बैंकबाट 20 करोड डलर सहुलियत ऋण स्वीकार्ने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै मन्त्रालयको सूचनालाई एकद्वार प्रणालीबाट सम्प्रेषण गर्ने व्यवस्था मिलाउने बताएका छन्। बिहिबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले कुनै पनि मन्त्रालयको सूचना लुकाएर बस्ने स्थितिको अन्त्य गर्दै एकद्वार प्रणाली मार्फत सूचना दिने व्यवस्था मिलाउने बताएका हुन्। मन्त्री गुरुङले कसैले पनि बाङ्गोटिङ्गो बाटोबाट सुझाव दिए आफूले छिटो बुझ्ने प्रयत्न गर्ने र त्यस्ता व्यक्तिसँग सम्बन्ध कायम नगर्ने समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ मन्त्री परिषद पुनर्गठन गरेपछि महिला तथा सामाजिक मन्त्री रहेका मन्त्री गुरुङले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका हुन्। नवनियुक्त सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले अल्पत्र परेका योजनाहरूलाई अघि बढाउने बताएका छन्। राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले मन्त्रालयका कामको अवस्था बुझेर रोकिएको योजनाहरू अघि बढाउने बताएका हुन्। उनले सबै चुनौतीहरूको सामना गर्दै सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरसँग समन्वयमा काम गर्ने समेत बताएका छन्। अहिलेसम्म रिक्त रहेको सहरी विकास मन्त्रालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले 11औं पटक मन्त्री परिषद पुनर्गठन गर्दै मन्त्रालयको जिम्मेवारी श्रेष्ठलाई दिएका छन्।
लेखक तथा राजनैतिक विश्लेषक खगेन्द्र सङ्ग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओली विधिअनुसार चल्न नसक्ने टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले 11औं पटक मन्त्री परिषद पुनर्गठन बुधबार गरेपछि ट्विट गरेका सङ्ग्रौलाले यस्तो टिप्पणी गरेका हुन्। यस्तै सङ्ग्रौलाले ओलीले छापामार शैलीमा आफ्नो पक्षका 3 नेतालाई मन्त्रीमा भर्ती गरेको समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले हिजो मात्रै रिक्त मन्त्रालयमा 3 मन्त्रीलाई नियुक्ति गरेका छन्। युवा फरवार्ड किलियन एम्बाप्पे र एन्टोइन ग्रिजमनको गोलको सहयोगमा विश्वविजेता फ्रान्सले युइएफए नेसन्स लिगमा क्रोएसियालाई 2-1 को गोल अन्तरले पराजित गरेको छ। क्रोएसियाका निकोला भ्लासिचले गोल गरे पनि टोलीको हार भने टार्न सकेनन्। फ्रान्सले विश्वकपको फाइनलमा तथा गत महिना नेसन्स लिगकै खेलमा क्रोएसियालाई समान 4-2 गोलले पराजित गरेको थियो। जितसँगै लिग ए थ्रीमा अपराजित रहेको फ्रान्स 4 खेलबाट 10 अङ्क जोडेर दोस्रो स्थानमा रहँदा क्रोएसिया 3 अङ्कसहित तेस्रो स्थानमा छ। किर्गिजस्तानका राष्ट्रपति सुरनबे जिनबेकोभले राष्ट्रपति पदबाट राजीनामा दिने घोषणा गरेका छन्। राष्ट्रपति विरुद्ध देशव्यापी रूपमा प्रदर्शन भइरहेको बेला राष्ट्रपति जिनबेकोभले राजीनामा दिने घोषणा गरेका हुन्। राष्ट्रपति जिनबेकोभले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै यस्तो घोषणा गरेका हुन्। यस्तै उनले प्रधानमन्त्री सादिर जापारोभ र अन्य राजनीतिक नेताहरूसँग मुलुकमा शान्ति बहाल गर्ने कार्यमा तत्पर हुन समेत आग्रह गरेका छन्। किर्गिजस्तानको हालै सम्पन्न संसदको निर्वाचनमा धाँधली भएको भन्दै देशव्यापी प्रदर्शन भइरहेको छ। हवस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला।